तेरीमा फटा, चोरी गर्छस्, काम गरेर खान सक्दैनस्, यत्रो बन्नाडेको जत्रो ज्यान छ, तँलाई अलिकति लाज शरम लाग्दैन? तेरो हड्डीका करङ आज कसरी गर्नुपर्छ व्यवस्था गरिन्छ।
हो, यो फटाले त्यतिकै छोड्नु हुँदैन।
होइन बाबु, मलाई छोडिदेऊ न। म बुढो मान्छेलाई यसरी बाँधेर तिमीहरूलाई धर्म पुग्छ?
यसलाई आज त्यतिकै छोड्नु हुने, यसलाई हामीले त्यतिकै छोड्यौँ भने यसको मनोबल झन् बढेर जान्छ, यसले झनै चोरी गर्छ। बदमास।
होइन बाबु।
अझ गएको आँसु झारेर मलाई मन पगाल्न खोज्छस्?
होइन।
गधा। मलाई यो दारी पनि तान्नु कि क्या हो? मलाई फटा।
होइन बाबु, मेरो चोर्ने मन चाह्यो होइन। म धेरै दिनदेखि भोको छु। भोको पेट भर्नलाई बाँच्नको लागि मात्रै हो। के गर्नु, माग्न गयो, कसैले दिँदैनन्। कोहीले पानी छर्दिन्छन्, कोहीले कुकुर लगाइदिन्छन्, कोहीले लखेट्छन्। म मर्ने अवस्थामा पुगेर चोरेको हो बाबु, मेरो चोर्ने मन चाह्यो होइन। मलाई छोडिदेऊ बाबु, मलाई छोडिदेऊ। मैले गल्ती गरेँ, माफ पाऊ बाबु, माफ पाऊ।
ए, तँलाई हामीले छोड्नु पर्ने? तँलाई आज हामीले त्यत्तिकै छोड्यौँ भने तैँले अरू ठुला ठुला डकैती गर्छस्। तँलाई त यही रुखमा बाँधेर तेरा करङका हड्डी कसरी गन्नुपर्छ हामीले राम्रोसित विचार गरेका छौँ। याद गर, तँलाई यो फेरि यो सेतै फुलिया दारी छ, अलिकति तेरो यो गिदीमा भरिया छैन, अलिकति केही कुरा के गर्नुपर्छ भन्ने कुरा। बदमास।
त्यसो नगर न बाबु, कमसेकम उमेरको त ख्याल गर। म बुढो मान्छेको त दया गर अलिकति।
दया गर्ने? तैँले दया गर्ने व्यवहार देखाएको छस्।
के गर्नु त बाबु, अब यो भोको पेटले चोरी डकैती केही भन्दो रहेछ। यो पापी पेट पाल्नको लागि मैले त्यति गरेको हो बाबु, ठुलै अपराध त गरेको छैन नि।
तेरीमा फटा, तेरो कान उखालौँ, बुढो मान्छे भएर चोरी गर्छस्। यत्रो कुकुरले खाइ नसक्नेको तेरो शरीर छ, काम गरेर खा न।
तिमीहरूमा अलिकति मानवता छैन? यस्तो बुढो मान्छेलाई तिमीहरूले यसरी कुट्ने?
के का बाउ समानको मान्छे, अर्काको पसलको सामान चोरेर ल्याएको छ यसले। अनि यसलाई हामीले के पूजा गर्ने? तपाईँको सामान चोरेको भए के तपाईँ यसलाई पूजा गरेर राख्नुहुन्थ्यो?
हो, यो चोर हाम्रो पसलबाट दुई प्याकेट डुना चोरेर लगेको
छ। केलीमा फटा हो, तिमीहरूको सामानको पैसा कति पलेको त?
हाम्रो सामानको पैसा त्यस्तै 200 जतिको छ।
दाबो 200मा आफ्नो बाउ समानका मान्छेलाई यसरी कुट्ने हो? लौ, तिमीहरूको 200 रुपियाँ, जाऊ। फटा हो, आफ्ना बाउ समानका मान्छेलाई एउटा डुना चोरेको भरमा आएर यहाँ बाँधेर राख्ने।
जाउँ साथी, हाम्रो 200 रुपियाँ बराबरको चोरेको थियो यसले, पैसा पाइहाल्यो, जेसुकै होस्, हामीलाई के मतलब, जाउँ।
टोबिटे, मलाई चिनिनस्? म लाटपाल, तेरो साथी। टोबिटे। कसरी भयो तेरो हालत यस्तो टोबिटे? मेरो साथी।
कतले तेरो हालत यस्तो भयो मेरो साथी? आइज, उता बसौँ। तोबिते, मलाई चिनिन? म तेरो ताली लातपाल क्या लातपाल।
राजपाल।
तोबिते, तोबिते, ए तोबिते, तेरो यस्तो हालत कसले बनायो? तँ यस्तो हुने खालको मान्छे त होइन तोबिते। तेरो घर परिवार त्यस्तो हुने मान्छे त होइन। तँ गाउँको मुखिया पनि बसेर बनेर बसेको मान्छे, तेरो अवस्था कसरी यस्तो भयो? हामी सँगै खेल्थ्यौँ, सँगै हिँड्थ्यौँ स्कुलमा। यत्रो वर्षपछि भेट हुँदा यस्तो अवस्थामा तँलाई देख्नु पर्यो।
राजपाल मेरो यार, तँ यतिका वर्षसम्म कहाँ गएको थिइस्? मैले तँलाई कति खोजिनँ।
मेरो पनि धेरै ठुलो कहानी छ तोबिते। अनि हामीहरूले स्कुलमा धेरै उटपटाङ गर्थ्यौँ, तँलाई थाहा छ नि। अनि त्यो लादतको पितालीपट्टि कागजको पुतल बनाएर लगाएको तैँले बिर्सिस् कि क्या हो?
अनि तैँले नि त्यो मिसलाई काउसो हालेर बिर्सिस्?
हामी धेरै उटपटाङ गर्थ्यौँ, सँगै हिँड्थ्यौँ, सँगै खेल्थ्यौँ सोबिते। आज तेरो यो हालत देख्दाखेरि, हे भगवान्, मेरो साथीको यस्तो हालत कसरी भयो?
अनि धेरै दुःख पाएँ राजपाल, धेरै दुःख पाएँ। अनि तैँले त्यो सीतालाई आँखा लाउँथ्यौ नि, त्यो के भयो? कहाँ गई?
त्यस्ता कुरा नगर।
मेरो यार, कस्तो अवस्थामा भेट भयो तँसित।
हे भगवान्, यस्तो अवस्थामा मेरो साथीलाई भेटाइथ्यौ। तोबिते, तेरो यो अवस्था कसरी भयो? तँ यस्तो अवस्थामा हुनुपर्ने मान्छे त होइन। तेरो घर परिवार पनि साह्रै राम्रो थियो, अनि गाउँको मुखिया पनि भइगएको मान्छे।
समयले कहाँ ल्यायो, कहाँ ल्यायो राजपाल। आफूले भने जस्तो नहुने रहेछ। यस्तो राम्रो हाम्रो बाल्यकाल, लोभ लाग्दो त्यो बैंसको समय, अनि ती घर परिवारको व्यवहार आज आएर यस्तो छ। भयो, छोडिदे ती बितेका कुराहरू।
हेर थोबिते, मनमा भएका पिला मनमा गुम्त्यालो लाग्नु हुँदैन। गुम्त्यालो लाग्यो भने झन् त्यसले असर गर्छ। हेर, तेरो त म सानैदेखिको साथी, मलाई सबै कुरो भन्। मैले पहिला पनि तँलाई धेरै सहयोग गरेको, अब त्यस्तो अवस्था आयो भने फेरि तँलाई म सहयोग गर्न सक्छु थोबिते। भन् थोबिते, तेरो यो अवस्था कसरी भयो?
तैँले साह्रै कर गरिस् राजपाल। सायद अरूले भनेको भए मेरा ती अतीतहरू सुनाउने थिइनँ होला। के गर्नु, तँ त मेरो दोस्ती होस्, त्यसैले मैले तँलाई हार्न सकिनँ राजपाल। ल सुन, वास्तवमा कुरा यस्तो हो।
होइन, यो कोदाला बेड पनि कति भाँच्छन्, ढुङ्गै फुटाउँछन् कि। 7 दिनमा फेरि।
बुढा, ए बुढो, यो दुनियाँ मान्छेको ऋण खाएको छैन मैले। मैले मात्र कति घोटिने? एउटी आमाजी महारानीको गाउँ डुल्दै ठिक छ। बुढो भनौँदोको भट्टीमा बास छ। मैले मात्र कति गर्नु? तिमीले मलाई ल्याएको पनि 1 वर्ष भइसक्यो। 1-2 महिना पर्ख, भिन्नै बस्नुलाई भनेको हो कि होइन? मलाई नोकरानी बनाउन ल्याएको?
बुहारी, सबैले आफ्नो काम गरिरहेकै छन् त। छोरी पनि जङ्गल जान्छे, गाई बस्तुलाई घाँस सोत्तर ल्याएकी नै छे। म बुढो पनि यसो काटकुटुक काम गर्दैछु, खेतबारी गएर गोडमेल गरेकै छु। छोराले बाहिर काम हेरेको छँदैछ। तिमीले चाहिँ यति घरभित्र काम मात्र लगाएको होइन र?
भो भो, कसले कति काम गरेको छ मलाई बितान्त सुनाइराख्नु पर्दैन। अब म यो घरमा सबैसँग मिलेर बस्न सक्दिनँ।
तिमीलाई यति घरको काम मात्र लगाएको त हो नि, त्यति साह्रो पनि नभन न बुहारी।
त बढी नबोल है शर्मिले, तेरो ढाड चिलाए जस्तो छ नि। अहिले फेरि तेरो मुख सुक च्यापिदिएर 3 हातको बनाइदिनु पर्ला।
अब मै बढी भए होइन, ठिकै छ। दिन रात काममा जोतिएको त कसैले पनि देख्दैन।
ला, यो घरमा जहिलेको झगडा रणाको। हेरे म।
के गर्ने अब, एउटा भएको छोरो पनि कहिले नसुध्रिने भयो।
अम्बिका, तिमीले मलाई धोका त दिँदैनौ नि है? यदि त्यसो हो भने म त पागल हुन्छु नि फेरि।
राकेश, यस्तो नचाहिने कुरा नगर्नु न, तर एउटा समस्या छ।
समस्या? के समस्या हो त्यस्तो? मलाई भन्न मिल्दैन र?
भन्न किन नमिल्ने र राकेश, म बुवाको इच्छा विपरीत कुनै पनि कदम उठाउन सक्दिनँ।
भइहाल्छ नि लाती, त्यति पनि म गर्दिनँ होला र तिमीलाई पाउनलाई।
त्यही भएर तिमीले मलाई पाउन बुवासँग माग्नै पर्ने हुन्छ।
मेरो चाहना पनि त्यही हो अम्बिका, तर मेरो घरमा कोही पनि छैनन्। तिम्रो बाउले हाम्रो मिलन हुन नदिनु पो हो कि?
ए, अबेर पनि भइसक्यो, घरमा फेरि कहाँ गयो भनेर खोज्न थाल्छन्। अहिलेलाई जाऊँ।
जाने र?
अनि
आफूलाई त जानै मन थिएन, एकछिन बस्नु न।
जान्छु।
हो, ल घरले पनि भन्नुहोस् है त। ल।
फेरि आज पनि कुकुरको मुख ढोकेर आयो होइन?
12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो, बाङ्गाको बाङ्गै भनेरै। रमिते, के जात्रा हो यो? हाम्रो खानदानमा कसैले रक्सी भन्ने कुरा मुखमा पनि हालेको थाहा छैन, र त टन्नै धोकेर आएछस्। पहिला त अलिअलि खान्थिस् थाहा थियो, आज त खुट्टै टेक्न नसक्ने भएर आएछ।
टेन्सन भएको छ के बा, टेन्सन। हो, त्यही टेन्सन हटाउनलाई हल्का लाएर आएको।
ए टेन्सन, टेन्सन त मलाई पनि भएको छ। अब के म यसै गरी धोकेर आम? कुकुरको मुत खाँदैमा टेन्सन दूर हुन्छ?
धेरै कुकुरको मुत कुकुरको मुत नभने मेरा बाउका केही फाइदा छैन, बुझिस्? भिखारीका सन्तान।
ए म भिखारीको सन्तान? तिमीहरूको घरको चुलो आजसम्म त्यही भिखारीको सन्तानको घरबाट ल्याएको पैसाले चलेको छ, त्यो कुरा बिर्स्यौ? अनि तिमीहरूले लगाएको यो काप्रो पनि त्यही पैसाले आएको हो।
बुहारी, यति साह्रो त नभन न।
तिम्रो माइतबाट ल्याएको पैसा हामीलाई खानु परेको छैन र पर्दा पनि नपरोस्।
सुन्यो होइन बुढो बुवाको कुरा? खाएको पनि छैन अरे, खान पनि नपरोस् अरे। कुकुरलाई घिउ नपचेको भनेको त यही हो।
शर्मेली, तैँले बढी बोलिस्।
तैँले के गरेको? होसमा त छस्? बुहारीमाथि हात उठाउन लाज लाग्दैन?
छोरी, मुख नलाग, यो गधा होसमा छैन, नसामा भएर हो। यस्तालाई चलाउनु भनेको गुलै चलाउनु बराबर हो। हो, चुप लाग।
होसमा त हिजोसम्म थिएन बुवा, तर आज पुरा होसमा छु। हजुरले के भन्नुभएको बुवा? अनि दिदी, खुबै लाजको कुरा गरिस् हैन आज? अनि अघि तल त्यहाँ चौतारामा कुन चाहिँ नचिनेको मान्छेसँग खुब लट्ठारिएर कुरा गर्दा तँलाई लाज लागेन? हँ?
भनेपछि दिदीको बारेमा यहाँहरूलाई थाहा भयो होइन त? मैले त पहिला नै गाईगोई सुनेको थिएँ, तर के भन्नु भनेर मात्र।
भोलि त बन्द भयो त दिदी। लाज तँलाई लाग्नु पर्ने हो कि मलाई लाग्नु पर्ने हो? ठुलो कुरा गर्छ, लाज लाग्नु पर्ने रे।
बेजती।
छोरी, भाइले भनेको कुरा के हो? सबै मलाई भन त। तेरो भाइ बुहारीको चाला यस्तो छ, न मलाई मान्छन् न तँलाई मान्छन्।
हो बुवा, राकेश र म एकअर्कालाई मन पराउँछौँ, तर हजुरको आज्ञा बिना म नराम्रो कदम उठाउँदिनँ बुवा। राकेशलाई पनि मैले हाम्रो कुरा सबै भनेकी छु, उसले पनि मागेर नै सम्बन्ध गाँस्ने भनेको छ।
हेर छोरी, तिमी भन्दा माथिका चारवटा दिदीहरूलाई यसै हातले कन्यादान गरेर पठाएँ मैले। तँलाई पनि यिनै हातले कन्यादान दिएर पठाउनु पाए मर्ने बेलामा मेरो सास पनि हलुकासित जान्थ्यो होला छोरी। अब एउटै कर्तव्य बाँकी छ छोरी, तँलाई सबै कुरा बुझेर यिनै हातले बिदा गर्ने अवसर दिलाइदेऊ है मलाई।
बुवा, तपाईँले यो के भन्नुभएको? तपाईँको इच्छा विपरीत म कुनै पनि कदम चाल्दिनँ। बुवा, मलाई थाहा छ, मेरो आमा भने नि बुवा भने नि हजुर नै त हो।
छोरी, यसो गर, भोलि तैँले मन पराएको केटालाई मलाई भेटा, म उसलाई भेटेर सबै कुरा गर्छु। मिल्यो र सही लाग्यो भने उसकै साथ लाएर पठाइदिन्छु। त्यति गर्न पाए मेरो कर्तव्य पनि पुरा हुन्छ छोरी।
हुन्छ बुवा, जाम भित्र, भोलि म हजुरलाई कुनै ठाउँमा भेटाइदिन्छु।
आया, टाउको पो दुखिरहेको। शर्मिला, ए शर्मिले,
किन के भयो फेरि?
होइन कहाँ मरिरहेछ? एक गिलास पानी ल्यान कागती टन्न हालेर, लास्टै टाउको दुखो।
हिजो अलिक कम भए जस्तो छ हैन?
फेरि सुरु भयो तेरो भाषण। आज अलि छिटै खाना पका, मलाई अलिकति छिटो बाहिर जानु छ।
हुन्छ, भइहाल्छ नि। काम गर्ने म नोकर्नी छँदैछु, जो जसले जति बेला भन्छ त्यति बेला सबै रेडी गरिदिन्छु।
कति बेर कुर्ने के? तिमी बुवालाई सबै कुरा त भने हो नि, आउनु त हुन्छ नि।
बुवा आउनुभयो।
मलाई त हेर न कस्तो डर लागिरहेको छ भने म बुवाले के पो भन्ने हो। बुवा नमस्कार।
नमस्कार बाबु, डराउनु पर्दैन। बाबुको बारेमा मलाई सबै कुरा अम्बिकाले भनिसके। बाबुलाई भेट्ने योजना पनि म आफैले बनाएको हो। बाबुको र अम्बिकाको माया प्रीति बसेको कुरा पनि मलाई अम्बिकाले सबै भनिसके।
हो बुवा, अम्बिकालाई मैले मनदेखि नै मन पराउँछु र उनले पनि। हामी दुई एक भएर जिन्दगी अगाडि बढाउन चाहन्छौँ, मात्र हजुरको आशीर्वादको पर्खाइमा छौँ बुवा।
बुवा, हजुरले चार दिदी बहिनीहरूको विवाह आफैले रोजेर गरिदिनु भयो। मैले रोजेको राकेशलाई पनि हजुरले मन पराउनुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने आशावादी छौँ।
छोरी, मलाई थाहा थियो र विश्वास पनि थियो तैँले नराम्रो मान्छे रोज्दिनस् भनेर। बाबु, मेरो छोरीको खुसी नै मेरो खुसी हो। मैले हदसम्मको दुःख गरेर भए पनि छोरीले सुख दिएको छु। अब उपरान्त हजुरले मैले भन्दा बेसी सुख दिएर राख्नुहोला बाबु। हुन त आमाको मायाबाट वञ्चित भएकी छोरी यही छातीमा टाँसेर हुर्केकी र यही हातको पसिनामा भिजेर ठुली भएकी। म आफ्नो मुटुको टुक्रा चुँडेर हजुरको जिम्मा लगाउँदैछु बाबु।
बुवा।
भाग्यमानी, भाग्यमानी।
हस् बुवा, अब हामी जान्छौँ।
हस् बाबु।
हस् बुवा, आफ्नो ख्याल गर्नु।
छोरी, राम्रोसित जाऊ, आफ्नो ख्याल राख ल तिमी पनि।
हस्।
जाऊ। मेरो छोरी, म मात्र अभागी बाउ भन्ठानेको, म अभागी बाउको तँ पनि अभागी छोरी रहेछस्। तँलाई आफ्नो घरबाट बिदा गर्नु नि सकिनँ छोरी। मलाई माफ गरिदे। तेरो भाइ बुहारीको कारणले गर्दा तँलाई यस्तो हिसाबले मैले बिदा गर्नु पर्यो छोरी। बाउ, बिदा गरेर आयो भने त।
छोरीलाई बिदा गर्यौ। शर्मिले, ए शर्मिले, होइन काम गरे यो बाहिर बन्टी, होइन त त गएन कि क्या हो भोज खान?
हेर हेर, खुट्टाले नटेकिकन मरेछन् फेरि। होइन यो सुट न बेसुर, कसको बिहे खान जानु पर्यो?
कसको बिहे हो सोध न। ए बुढी सोध न। ए सोभिदेवा, कसको बिहा हो?
नचाहिने कुरा नगर है तिमी। हिँड भित्र, यहाँ बाहिर बसेर नाटक गर्ने होइन।
नचाहिने कुरा होइन बुढी, बरु कुरा के हो भनेर सोध्न बुढी, सोध। कि कसो सोभिते बाउ?
बुहारी, यो जडियालाई भित्र लैजाऊ। आँगनमा धेरै तमासा देखायो। छरछिमेकीले के भन्छन्? लाजको पसारो।
ए अब मैले नाटक गरे, मैले नाटक गरे भए तिमीले गरे चाहिँ के नि सोभिते बाउ? छोरी बेचेर आयो होइन त?
के नचाहिने कुरा गरेको? भन तिमी बौलायौ?
हो हो, म पौलाए। हाम्रा बाले छोरी बेचेर आए, छोरी बेचेर आए। चिन्नु नजान्नुको मान्छेलाई हाम्रा सोभिते बाउले छोरी बेचेर आए।
के भनिस्? के भनिस्? फेरि भन् त।
वाह छोरा वाह, अब त ठुलो भएछस्। मैले त सानो छस् भन्ठानेको थिएँ। त्यो सानो जुन बेला त काखमा हुँदा तेरी आमाले हामी सबैलाई छोडेर गएकी थिए। मैले छातीमा टाँसेर हुर्काएको उपहार दिस् छोरा दिस्, मैले उपहार पाएँ। बुहारी, मैले अम्बिकालाई उसले मन पराएको केटोलाई जिम्मा लगाएर पठाएको हो। त्यही कुरा थाहा पाएर होला यसले आज मलाई छोरी बेचुवाको संज्ञा दियो बुहारी। चार चारवटा छोरी यही आँगनमा झकिया गाडेर आँगन पोलेर बिदा गरे। तर आज मैले मेरी कान्छी छोरी बाटैबाट बिदा गर्नु पर्यो। धिक्कार छ मलाई, धिक्कार छ। किन थाहा छ? तर तिमीहरूकै कारणले आज मैले कान्छी छोरी बाटैबाट बिदा गर्नु पर्यो। छोरी छोरी भएर छोरा पाउने रहरले डाक्टरले अब बच्चा नजन्माउनु भन्दा भन्दा पनि बल गरियो। आखिरीमा तै छोरो जन्माउँदा रक्तस्रावमा परेर तेरी आमाले संसार छोडी, तै छोरो जन्माउँदा। मैले यही हातले
आमा र बुबा दुवैको माया दिएर तँलाई हुर्काए छोरो, यही हातले। श्रीमती गएको पिरलाई यही छोराको मुख हेरेर यही छोरालाई हुर्काए, तर आज यही छोराले म माथि हात उठायो।
हात मात्र उठाउने होइन बुवा, छोरीलाई जसरी बिदा गरेर आउनुभयो अब तपाईँ पनि यो घरबाट त्यसरी नै बिदा हुनुहोस्। हामीसँग कुनै सल्लाह नगरी कुनै काम हुन्छ भने त्यस्ता मान्छे हामीलाई चाहिँदैन। अनि एउटा कुरा सुन्नुहोस्, मेरो माइतीले दिएको पैसाले किनेको यो लुगा पनि यहीँ फुकालेर आफ्नै पुरानो जडौरी लान जानुस्।
यता छोरी बेचुवा बाउ चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्ता छोरी बेचुवा बाउ चाहिँदैन,
आउनु भित्र, यहाँ बाहिर के को रमिता देखाउनु पर्छ तपाईँलाई, भित्र हिँड्नु।
चाहिँदैन, चाहिँदैन, यस्ता बाउ चाहिँदैन।
कस्तो कर्म लिएर जानेछु, आज यस्तो दिन देख्नु पर्यो। श्रीमतीले हामीलाई छोडेर जाँदा छोरो आएको खुसीले त्यो पीडालाई चटक्कै भुलेर बसेको थिएँ। त्यो घाउमा मलम लगाएसरी भएको थियो, तर मेरो श्रीमतीको आएर पुत्र होइन कुपुत्र जन्मिएको रहेछ, कुपुत्र। तर त्यसले आज ठुलो उपनाम दियो, म छोरी बेच्छु अरे। म आफ्नै सन्तान कसरी बेच्न सक्छु होला र? के मलाई मेरो छोरीको माया लाग्दैन होला र? अनि बुहारीले लुगा सबै फुकालेर चढाउनु गराउनु रे। हे भगवान, यो दिन आउनुभन्दा अगाडि नै म किन मरिन, म किन मरिन? भगवान, तिमी कहाँ छौ? म कहाँ जाउँ होला अब? कहाँ गएर बास बस्नु होला?
आखिर निसन्तान पनि त थिएन नि म। पाँच जना सन्तान जन्माएर हुर्काएर आज ठुलो बनाए, तर अब मेरो बस्ने बास कहीँ छैन। बुढी, तिमी माथि बसेर हेरिराखेकी हौली नि, हेर न, मलाई मेरो छोरा बुहारीले निकाले घरबाट। आज मेरो लागि बोलिदिने कोही भएन। आखिर मेरो गल्ती पनि त केही थिएन। तिमीले र मैले दुःख सुख गरेर सानो झुप्रो सुखी परिवार बसाएको थियो। आज यो उमेरमा आएर मलाई बस्न दिएनन्, बस्न दिएनन्। अब म कहाँ जाउँ? तिमीले र हामीले गरेको सृष्टि छोडेर हिँड्नु पर्यो बुढी, मलाई माफ गर। साहुजी, साहुजी, ए साहुजी।
को हो फेरि?
साहुजी, अलिकति खानेकुरा केही छ भने दिनुहोस् न। 5-7 दिन भइसक्यो, यो पेटमा अन्नको दाना पनि परेको छैन। म त भोकले मर्न आँटिसकेँ। तपाईँलाई धर्म हुन्छ, अलिकति दिनुहोस् न।
के रे, के रे, तँ खुरुक्क गइहाल्छस् कि पानी छर्दिन्छु उसलाई त। हट! नगएर खान्छ, ढाडेको जत्रो जान्छ, काम गरेर खानु नि।
साहुजी नमस्कार।
नमस्कार।
साह्रै भोक लागिछ, केही खानेकुरा भए दिनुहोस् न मलाई।
खानेकुरा छैन नि।
साह्रै भोक लागिछ साहुजी, खानेकुरा के भए दिनुहोस् न अलिकति।
छैन, छैन, केही पनि यहाँ खानेकुरा।
यसरी यस्तो अवस्थामा आइपुगेँ राजपाल म।
तँ धेरै दुःख पाइछ, तँ धेरै दुःख पाइछ। थोला पाएर के गर्नु? थोला मोला भनेर के गर्नु? थोला मोलाले गर्दा हामीले त धेरै दुःख पायौँ तँ। तैँले पनि धेरै दुःख पाइछ तँ।
कुकुरले नभएको दुःख पाएँ राजपाल मैले।
तँ दे हुन्छ राम्रैको लागि हुन्छ तँ। तेरो र मेरो भेट भयो।
तेरो र मेरो अवस्था उतै नै रहेछ तोबिते, तेरो र मेरो अवस्था उतै रहेछ।
अनि तेरो र मेरो अवस्था उस्तै। के भयो तँलाई राजपाल? अनि एउटा कुरा अघि नै सोधौँ जस्तो लाग्यो थियो। पहिला त तेरो बोली यस्तो थिएन, अहिले के भएर यस्तो भयो?
हो तोबिते, श्रीमती मलेको मेरो 15 वर्ष भयो, एउटा छोलो मोलो पनि, एउटा थोलो पनि कुपुत्लो जन्मियो। मलाई थोला बुहारीले कुट्ने मार्ने गर्दाखेरि एक दिन दिप्लोमा कलेन्ट लगाइदिए। त्यसपछि म बेहोस भएछु। 4-5 दिनपछि होस आउँदा त म हस्पिटलको बेडमा रहेछु। त्यो भित्र हस्पिटलको बेडमा। अनि मलाई एउटा सामाजिक संस्थाले उद्धार गरेर यहाँ ल्याएको ल त। त्यसपछि मलाई उद्धार गरेर एउटा आश्रममा लगिदियो। अहिले म त्यही बसिरहेको छु सोभिते। त्यो आश्रममा म जस्ता दुःख पाएका धेरै छन्। अब त्यो आश्रममा त पनि एकजना थपिने भइस सोभिते, त पनि एकजना थपिने भइस। हाम्रो कर्म एउटै रहेछ सोभिते। अब त पनि थपिने भइस सोभिते, त पनि थपिने भइस।
ओहो राजपाल, तैँले पनि साह्रै दुःख पो पाइछस्। अनि अहिले तेरो छोरा बुहारी कता छन् त?
छोरो ज्यानमारा मुद्दामा जेलमा बसेको छ, बुहारी पनि माइतको शरणमा बसेकी थियो अरे। तोबिते, त धेरै कमजोर पनि भएको छस्। तैँले कति दिन भयो खाना नखाएको, सुत्न नपाएको। म बसेको आश्रममा जाउँ तोबिते, तँलाई पनि मलाई जस्तै गलेर लाग्छन्। जाउँ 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 तोबिते, जाउँ बिस्तारी।
तिमीहरूलाई जति भन्दा पनि लागेन है, कुनै पनि स्टुडेन्ट घर जाने होइन नि फेरि। पहिला साइन्सको पढाउने हो, त्यसपछि म्याथको। एकजना पनि स्टुडेन्ट घर गएको रहेछ भनेदेखि भोलि तिमीहरूलाई मैले ठिक पार्छु नि फेरि, विचार गर। बेलुका भएर के फरक पर्छ? पढ्नु सक्ने छैन, ध्यान दिएको छैन, बन्द गर तिमीहरू।
किन लकेको?
राजपाल, यो आवाज सुन्दा त मलाई मेरो ज्वाइँको ज्वाइँको जस्तो लाग्छ।
अनि आफ्नो ज्वाइँ चिन्दैन?
वर्षौँ भयो बिदा गरेर पठाएको, कसरी चिन्नु? तर यो आवाज पक्कै मेरो ज्वाइँको हो। ज्वाइँ साहब!
ज्वाइँ साहब!
बुवा, बुवा, तपाईँको यो हालत देख्दाखेरि छोरीले के भन्थे? बुवा भन्नु न। भयो, भन्नु न सबै कुरा।
भगवानको लीला अपरम्पार हुँदो रहेछ। भगवान्ले चाहे के नहुने रहेछ ल ज्वाइँ साहब। अनि हजुरहरू पनि यतै बस्नुहुन्छ ल?
हो काका, हामी त्यही परको स्कुलसँगै बस्छौँ र म त्यही स्कुलमा पढाउँछु। अनि बुवा, यो सब कसरी भयो?
खै कसरी भयो भन्ने ज्वाइँ साहब?
बुवा, सबै कुरा मलाई भन्नु न, खासमा भएको चाहिँ के हो?
तपाईँ सुन्न चाहनुहुन्छ?
छिटो भन्नु न के बुवा, म सुन्छु के।
सुन्न चाहनुहुन्छ? जुन दिन मैले मेरो छोरीको हात हजुरको हातमा सुम्पेर पठाएँ, त्यो दिनबाट।
अनि ज्वाइँ साहब, छोरी कहाँ छ? कस्तो छ उसलाई? मलाई त साह्रै न्यासो लागेछ।
बुवा, अम्बिका त सुत्केरी भएकी छिन्, आज 5 दिन भयो। अम्बिकाले घरमा लक्ष्मीको जन्म लिएकी छिन्।
हे भगवान, धन्य छ हजुरलाई, मेरो छोरी ज्वाइँलाई लक्ष्मी प्राप्त। जसको पाए त्यसको घरमा लक्ष्मी कहाँ भित्रिन्छन् र? सौभाग्यले मात्रै हो आफ्नो परिवारमा लक्ष्मी भित्रिने। हजुरलाई फेरि पनि धन्यवाद छ प्रभु।
छोडिदिनुहोस् बुवा, बितेका कुराहरू सबै छोडिदिनुहोस्। अब बितेका कुरा गरेर केही फाइदा छैन। तपाईँको लागि हामी छौँ नि, मसँगै हिँड्नुहोस् घर जाउँ।
नाइ ज्वाइँ साहब, म हजुरहरूकोमा जान सक्दिनँ। म छोरी ज्वाइँकोमा कसरी बस्न सक्छु? यो गाउँ समाजले मलाई के भन्छ? त्यही भएर म राजपालसँगै आश्रममै गएर बस्छु ज्वाइँ साहब।
बुवा किन? ज्वाइँ चाहिँ हजुरको छोरा होइन र? हामी यहाँ बस्दा बस्दै हजुर चाहिँ आश्रममा बस्ने कुरा नगर्नुहोस् बुवा। म सानैदेखि टुङ्रो भएको कारणले आमा बुवाको माया कस्तो हुन्छ अहिलेसम्म महसुस गर्न पाएको छैन बुवा। भगवान्लाई धन्यवाद दिन चाहन्छु। अब मैले हजुरबाट त्यो माया पाउने भएँ। मलाई यो अवसरबाट वञ्चित नगर्नुहोस् बुवा। काका, अब बुवा हामीसँगै बस्नुहुन्छ।
हजुरले कर नगर्नुहोस् ज्वाइँ साहब।
तोबिते त तालै भाग्यमानी लै त, तैँले पक्कै पनि यो दुनीमा राम्रो कर्म गरेको लै त। तोबिते तैँले यति लाम्रो ज्वाइँ थोली पाइस्। लाखपाल, ज्वाइँले यति अनुरोध गरिरहनु भएको छ, म ज्वाइँ थोली सँगै बस्छु लाखपाल। म पनि हातलामा बस्नु, म अहिले लाग्छु ल लाखपाल, म लाग्छु, ज्वाइँ थोली सँगै बस।
भगवान पनि कस्तो अवस्थामा भेटाइदिए हामीलाई।
यति लाम्रो ज्वाइँ छोरी तेरो भाग्यले पाएको छ, त्यो भाग्य मेरोमा छैन त तोबिते, त्यो भाग्य मेरोमा छैन त। मेरो एउटा कुपुत्रोले गर्दा मैले हातमा बस्नु पर्यो। तेरो त यति राम्रो ज्वाइँ र छोरी छन्, तेरो भाग्यलाई त तोबिते तैँले कर्म राम्रो गरेको लै त। ल बेला बेलामा भेट गर्दै गर्नुपर्छ। ल ज्वाइँ साहब, म लाग्छु, कहिलेकाहीँ भेट गर्दै गर्नुपर्छ। छोरीलाई सम्झेको छ भनिदिनु है। ल तोबिते।
हाम्रो स्वास्थ्यको ख्याल राख है राजपाल।
काका पिर नगर्नु काका, हामी छौँ नि तपाईँको लागि पनि।
ल तोबिते, ज्वाइँ साहब, छोरीलाई सम्झेको त भनिदिनु। तोबिते,
बुवा, किन गरेर केही हुँदैन। उहाँको पनि जिन्दगीमा धेरै ठुलो घटना घटेको रहेछ।
राजपाल।
तोबिते, भेट्दै गर्नु पर्छ है तोबिते।
जाउँ, यो हालत हेर्दा छोरीले के भन्ठान्ने हो?